गृहस्थी विनय भनेर भगवान बुद्धले गृहस्थीहरूको लागि सुनाउनु भएको धर्मसूत्रमा उल्लेख गरेको छ कि बुहारीमा हुनुपर्ने गुणहरू, छोरामा हुनुपर्ने गुण, छोरीमा हुनुपर्ने गुणहरूको बारेमा भगवान बुद्धले 2500 वर्ष अगाडि गृहस्थी विनयमा प्रवचन दिनुभएको छ। छोरा छोरी भनेको बाबा आमाले जीवनभरि दुःख, जबसम्म सन्तानको जय जन्म हुँदैन तबसम्म बाबा आमा आफ्नै लागि मात्रै सोच विचार गरिरहेको हुन्छ। जब छोराछोरी जन्म हुन्छ आफ्नो भन्दा आफूले जन्माएको छोरालाई बढी माया गर्ने आमा बाबाको स्वभाव यो संसारमा हामी मानवमा मात्रै होइन, यो त पशु प्राणी सानो सानो जीवाणु कीटाणुदेखि लिएर सन्तानको माया गर्ने है। आमाहरू बाबाहरू जस्तो भए पनि आफ्नो छोरा आफूले जन्माएको सन्तान, कुनै मान्छेले तपाईँको छोरा त कति राम्रो, तपाईँको छोरी त कति ज्ञानी, यो शब्द एकपल्ट सुन्दा बाबा आमा चाहिँ भुइँमै नभए खुट्टै नभएको जस्तो महसुस हुन्छ है, त्यस्तो महसुस हुन्छ। तपाईँको छोरा त आमाभन्दा बाबाभन्दा ठुलो भइसक्यो, यस्तो एउटा आफ्नो छोराछोरीको प्रशंसा चाहिँ अलिकति सुन्दा पनि एकदम खुसी लाग्ने। र छोराछोरीलाई कसैले आलोचना गरेको, गाली गरेको एउटा शब्द पनि मनमा सहन नसक्ने, फेरि साह्रै दुःख लाग्ने। फेरि यो फलानाको छोरा त यस्तो बिग्रियो रे, फलानाको छोरा त यस्तो बदमास भयो रे, यो शब्द सुन्दा सुन्दा बाबा आमाको कानमा आइपुग्दा बाबा आमा चाहिँ जिउँदै क्यान्सर रोगी हुन्छ। फेरि यो मानव समाजको स्वाभाविक रूपमा नै यो चिज हुन्छ। त्यस कारणले छोराछोरीहरू आफ्नो कर्मको कारणले गर्दा कसैको छोराछोरी बाबा आमाले जे भन्छ त्यो कुरुक्क मान्ने स्वभावको हुन्छ। कसैको छोराछोरी बाबा आमाले जति माया गर्दा पनि, जति सक्दो सम्पत्ति सबै रित्त गरेर छोराछोरीको इच्छा चाहना अनुसारको खर्च गर्दा पनि भनेकै मान्दैन। त्यो कर्मको फल हो, तपाईँले बुझिहाल्नुपर्छ, कर्मको फल हो। तिब्बतको राजा ठिसौँ देउचनको एक्लै छोरी थियो, एक्लै मात्रै छोरी सन्तानको नाममा। 16 वर्षको कलिलो उमेरमा आइपुग्दा त्यो छोरी कति राम्री थियो, विश्व सुन्दरी छोरा थियो। 16 वर्षको कलिलो उमेरमा आइपुग्दा दुख बिमार नहुँदै अचानक मृत्यु भइगयो है। तिब्बतको राजालाई कति चोट पर्यो होला, कति चिन्ता पर्यो होला। वज्र गुरु पद्मसम्भव गुरु रिम्पोछेलाई साक्षी राखेर उहाँले भन्नुभयो, मैले तपाईँको मार्गदर्शन अनुसार धर्म मान्यो, पुण्य गर्यो, दान गर्यो, तर मलाई किन यस्तो आयु लाग्यो, किन यस्तो आपत्ति विपत्ति मेरो माथि आयु लाग्यो गुरु भनेर प्रश्न राख्नुहुन्छ। वज्र गुरु पद्मसम्भवले राजाको जिज्ञासा बुझ्नुभयो कि मान्छेहरू, सामान्य मान्छेहरू चाहिँ जसले पूजापाठ धेरै गर्छ, भगवानको नाम धेरै जप्छ, व्रत धेरै बस्छ, त्यो मान्छेलाई नै झन् धेरै बिमार भएको जस्तो, छोराछोरीहरू पनि अगतिलो भएको जस्तो हुन्छ भने धर्मको शक्ति कमजोर भएको कारण होइन, पुण्यको शक्ति नभएको कारण होइन, पूर्व कर्मको फलको कारणले अहिले राम्रो काम गर्दा पनि दुःखै पाइरहेको छ। कुनै कुनै मान्छे कुकर्म गरेको छ, डाँका गरेको छ, मासु काटमार गरेको छ, प्राणी हिंसा गरेको छ, उसलाई दुख बिमार पनि हुँदैन, उसलाई कुनै तनाव पनि हुँदैन, सबै कुरा परिपक्व भइरहेको छ। ओहो, कर्म धर्म भन्ने कुरा त संसारमा छैन र क्या हो, यस्तो यस्तो विचार पनि मनमा उब्जन सक्छ। फेरि त्यो पूर्व कर्मको फलले आजको दिनमा कुकर्म गर्दा पनि उसलाई हानि नोक्सानी पुग्दैन। आजको दिनमा उसले गरेको कुकर्मको फल त एक दिन शरीर र छाया जस्तै प्रत्यक्ष देखा पर्ने दिन आउँछ फेरि। त्यसकारण हामी आत्तिनु हुँदैन। तिब्बतको राजा ठिसौँ देउचनलाई त्यस्तै समस्या पर्यो। गुरु पद्मसम्भवले भन्नुभयो, तपाईँको छोरी तपाईँले धेरै पुण्य गरेर तपाईँको कोखमा जन्मेको होइन, यो तपाईँको गलत बुझाइ हो। तपाईँको छोरी तपाईँले वज्र गुरु पद्मसम्भव जस्तो साक्षात बुद्धको चाहिँ दर्शन लिएर, दीक्षा लिएर, अभिषेक लिएर तपाईँको छोरी जन्मेको होइन। तपाईँको छोरी तपाईँको पूर्व जन्मको कर्मको ऋण तिर्नको लागि मात्र तपाईँको छोरी भएर जन्मेको हो भन्दा राजा त जिल्लै पर्यो। मेरो छोरी कसरी कर्मको ऋण तिर्नको लागि छोरी भएर जन्मियो गुरु भनेर प्रश्न राख्नुहुँदा नेपालको बौद्धनाथ चैत्य बनाउने क्रममा एकजना आमाको चारजना छोराहरू थियो। त्यो आमाले कति दुःख गरेर काठमाडौँको बौद्ध स्तूप बनाएको कथा प्रसङ्ग धेरै लामो छ। त एकजना तीन चारजना दाजुभाइ आमाको सपना पुरा गर्नको लागि दिनदिनै ढुङ्गा माटो बोकेर काम गर्थ्यो दिनभरि। त एकजना छोरा ढुङ्गा बोकेर उकालो चढिरहेको बेलामा दाहिने हातमा मौरीले चिर्यो, मौरीले टोक्यो।
मौरीले टोकेको वेदना सहन नसकेर हातले प्याट्टै हिर्काएर मौरी चाहिँ ठाउँको ठाउँमै थिचेर मर्यो। हो, जुन दिन तपाईँले हातले थिचेर मारेको मौरी नै आज तपाईँको छोरी भएर जन्मेको हो। कर्मको ऋण चुक्ता गर्नको लागि मात्र तपाईँको छोरी भएर जन्मेको हो। तपाईँले धेरै पुण्य गरेको कारणले छोरी भएर जन्मेको होइन। बल्ल उहाँको चित्त बुझ्यो है, चित्त बुझ्यो। पहिलो जन्मको शत्रु अहिलेको जन्मको सन्तान भएर पनि जन्मेको हुन सक्छ। पूर्व जन्मको मित्रहरू अहिलेको जन्ममा शत्रु पनि हुन सक्छ। त्यसकारण संसारमा सबैले सम्मान व्यवहार, सम्मान भावना गरेर जीवन जिउन जान्यो भने त्यसले धेरै जीवन सार्थक तुल्याउनेमा मद्दत पुग्दछ। तपाईहरूको छोराछोरीहरू पनि राम्रो दुःख कष्ट दिने खालको के कस्तो निस्क्यो त त्यो विशेष गरी कर्मलाई मध्यनजर राख्न आवश्यक छ तपाईहरूले। अनि छोराछोरीहरूको प्रगति उन्नति नै बाबा आमाको लागि सबैभन्दा ठुलो जीवनमा उपलब्धि प्रगति भन्नु नै छोराछोरीहरूको उपलब्धि प्रगति नै बाबा आमाको प्रगति उपलब्धि हो। त्यस कारणले छोराछोरीहरूले पनि यसलाई बिर्सिनु हुँदैन। संसारमा जन्म दिने माता पिता, ज्ञान दिने गुरु कहिले पनि ऋण चुक्ता गर्न सक्दैन भनेर भनेको छ। जन्म दिने माता पिताको गुणको भार तिर्नको लागि त संसारको 37 प्रकारको रत्नमणिहरू एकाग्र गरेर उपहार दिँदा पनि गुणको भार तिर्नु, गुणको भार कुनै भौतिक सम्पत्तिले उपहार दिएर तिर्न सक्दैन। गुणको भार तपाईँले बाबा आमालाई महँगो महँगो वस्तुहरू उपहारको रूपमा दिएर खुसी बनाउँदै बाबा आमाको गुणको भार तिर्न सक्दैन। बाबा आमाको गुणको भार तिर्नको लागि राम्रो काम गरेर बाबा आमालाई खुसी तुल्याउन सक्यो, सन्तुष्टि तुल्याउन सक्यो भने कर्म गरेर, कुशल कर्म गरेर बाबा आमालाई सन्तुष्टि खुसी आनन्द तुल्याउन सक्यो भने त्यो हो गुणको भार। ऋणको भार पनि त्यो हो, बाबा आमालाई चाहेको पनि त्यो हो। त्यस कारणले बाबा आमालाई यदि खुसी बनाउन सकेन, सुख शान्ति दिन सकेन, बाबा आमालाई सही तरिकाले सेवा गर्न सकेन भने पनि दुःख चाहिँ दिनु हुँदैन है, कष्ट चाहिँ दिनु हुँदैन है, आपतमा पार्ने काम चाहिँ गर्नु हुँदैन है। त्यो चाहिँ छोराछोरीहरूले विशेष बुझ्नुपर्ने कुरा हो। किनभने छोराछोरीको कारणले बाबा आमाले कुकर्म गर्ने बाध्य पनि हुन्छ। कतिपय चाहिँ छोराछोरीको कारणले कुकर्म गर्न पनि बाध्य भइरहेको संसारमा कयौं उदाहरणहरू हामीले देख्न सक्छौँ, सुन्न सक्छौँ। भारतवर्षमा बुद्धको पालामा पनि धेरैजना थियो छोराछोरी बिग्रेको, बुद्ध भगवान, भगवान तपाईँको आशीर्वाद पायो भने मेरो छोरी राम्रो हुन्थ्यो कि, मेरो छोरा राम्रो हुन्थ्यो कि, कयौंजना त्यस्तो विचारहरू, त्यो श्रद्धा भक्तिको विश्वासले अहिले पनि कतिजना हामी कयौं मान्छेहरूको घरमा पुग्छौँ भक्तजनहरूको अनुरोधमा, बाबा आमाहरू पूजा गर्ने भनेर घरमा कति दिन अगाडिबाट छुट्टी बुक गरेर घरमा पूजाको लागि कति सामान तयार गरेर चाहिँ तयारी गरेर गुरुलाई स्वागत गरेको हुन्छ। त्यो घरको छोराहरू छोरीहरू कोही त बिस्तारमै सुत्यो, म दिनभरि पूजा गरेर फर्किनेसम्म पनि त्यो पूजा गर्ने ठाउँमै उभिँदै नउभिएको छोराछोरी पनि धेरैजना देखेँ है विचार गरेर है। मैले बुझिरहेको छु बाबा आमाले त्यो कुरालाई व्यक्त गर्न सकिरहेको छैन भनेर है। अनि कुनै कुनै छोराछोरी बाबा आमाले बिहानैबाट आज गुरु आउनुहुन्छ, गुरु आउने बेलामा खाता राखेर यसरी ढोक गर्ने, अघि कति फकाएर चाहिँ उभ्याएको हुन्छ बिचरा, मनमा चाहिँ त्यो छैन। बाबा आमाले धेरै पटक फकाएर चाहिँ उभ्याएको छोरा भरे यसो अनुहार हेर्दै चिनिहाल्छ बिचरा, उसको यहाँ भित्र छैन बिचरा। अनि ल गुरु ढोक गरेर नमस्ते गर, यस्तो नमस्ते गर्दै हेर्दै फर्किरहेको, अगाडि फर्केकै हुन्छ। अब यस्तो चाहिँ धेरैजना चाहिँ छोराछोरीहरू पनि अब त्यो बाबा आमालाई अग्रज मान्छे गुरुहरू अगाडि यति चाहिँ उखल हुन्छ बिचरा है। तर पनि यस्तो कुराहरू धेरै सहेर बसेको हुन्छ बाबा आमाले चाहिँ। ठुल्ठुलो मान्छेहरूको अगाडि घरमा आउने अतिथिहरू अग्रजहरूलाई सत्कार गर्ने त्यस्तो शील स्वभावको छोराछोरी त एकदम कमको मात्रै जन्मिने जस्तो भयो आजभोलि। घरमा अतिथि जोसुकै आओस्, भगवान बुद्ध नै प्रत्यक्ष आओस्, तर छोराछोरीलाई चासो छैन। त्यो चाहिँ बाबा आमाले अलिक कलिलो उमेरमा प्रभाव पार्न नसकेको कमजोरी। किन भन्दाखेरि कलिलो उमेरमा सम्पत्ति कमाउनेको लयमा छोराछोरीलाई बोर्डिङमै बढ गरेर छोडिदियो, बाबा आमा सम्पत्ति कमाउने लयमा हिँड्यो। अनि छोराछोरीलाई बाबा आमाको संस्कार र धर्मको प्रभाव पटक्कै परेन। त्यो छोराछोरी चाहिँ अनि अहिले जति तपाईँले चाहिँ फकाइ फुलाइ जति जे गर्दा पनि त्यो छोराछोरी चाहिँ आउन ट्र्याकमा आउन धेरै गाह्रो हुन्छ। हो, यस विषयमा बाबा आमाले पनि बुझ्न आवश्यक छ, छोराछोरीहरूले पनि बुद्ध धर्मलाई अनुसरण नगर्नु भनेको हाम्रो आइडेन्टिटी गुम्दै जाने, हाम्रो पहिचान गुम्दै जाने। आज गोराको देशमा गोराहरूले बुद्ध धर्म पढेर, गुरुङ भाषा पढेर, तामाङ भाषा पढेर, टिबेटन भाषा पढेर, हिमाली क्षेत्रको कल्चरहरूलाई रिसर्च गरेर कति किताब लेखेको छ। हाम्रै तपाईँले जन्माएको छोराछोरीहरू हाम्रो धर्म संस्कारलाई छोडेर गोरा बनिसकेको देख्दाखेरि हामी त धेरै नै विचित्र अवस्थामा पुगेको हो कि क्या हो, सोच विचार गर्नुपर्ने र छोराछोरीले पनि विशेष गरी यो कुरालाई बुझ्न आवश्यक छ भन्ने चाहिँ यो सुझावको रूपमा छ। भगवान बुद्धको पालामा पनि यो विशेष गरेर यो समाजमा चाहिँ हिजोको समयबाट नै बुहारी र सासूको बीचमा मेलमिलाप नहुनु नै गृहस्थी जीवनको सबैभन्दा ठुलो दुर्भाग्य हो भनेर भनिन्छ है। गृहस्थी जीवनमा सासू र बुहारी चाहिँ मिल्दैन। यो नमिल्नुको कारण जो सासूले बुहारीलाई आफूले जन्माएको सन्तानको रूपमा सहन स्वीकार्न नसक्नु, बुहारीले पनि आफ्नो सासू आमाले आफूले जन्म दिने आमाको रूपमा देख्न नसक्नु, कमजोरी त्यहाँनिर छ नि। यो बेलामा यो कारणले गर्दा सासू बुहारीको झगडा बुद्धको पालाबाट नै धेरै विवादहरू भयो। अब जस्तै अनाथ पिण्डक नाम गरेको गृहपति, बुद्ध धर्मको सबैभन्दा ठुलो जिन्दा स्पोन्सर, उहाँको दुईजना छोराले विवाह गर्यो, सँगै विवाह गर्यो है। अब निगर सेठ नाम गरेको धनी मान्छे थियो वनराजको, दुईजनै छोरी थियो, दुईजना दिदी बहिनी दुईजना दाजुभाइसँग विवाह गरिदियो। त्यो घर परिवार भनेको बुद्ध धर्ममा धेरै भिजेको। बिहान उठेर घरको आमाले बिहारमा गएर 400-500 जना भिक्षुहरूलाई भोजन खुलाउने संस्कारको परिवारमा विवाह भएर आयो। दुईजना दिदी बहिनी एउटै आमा बाबाले जन्माएको, एउटै घर परिवारमा बुहारी भएर आइपुग्यो। तर दुईजना दिदी बहिनीको बानी व्यवहार शील स्वभावमा आकाश पाताल फरक देखियो। जेठी बुहारी चाहिँ एकदमै शील स्वभाव राम्रो, अग्रजहरू इष्टमित्रलाई चिन्ने। कान्छी बुहारी चाहिँ कसैलाई पनि नटेर्ने, कान्छी छोरीलाई घर माइतीमा साह्रै बढी चाहिँ माया गरेर लालन पालन गरेर नै पालेको हुर्काएको हुनुपर्छ। एक दिन भगवान बुद्धको आगमन भयो उहाँको घरमा। त्यो बेलामा सबै परिवार लानबद्ध भएर भगवान बुद्धको दर्शनमा आयो। त्यो कान्छी बुहारी चाहिँ आउनु भएन। फेरि कान्छी बुहारी चाहिँ पटक्कै बाहिर निस्केन, घरको आँगनमा आसान बनाएर विभिन्न भोजनको परिकारहरू बनाएर भिक्षुहरूलाई भोजन दान गरिरहेको थियो उहाँको परिवार। अनि भगवान बुद्ध आसनमा बस्नुभएको थियो। घरभित्र दुईजना आइमाईहरू झगडा गर्नुभएको आवाज भगवान बुद्धले सुन्नुभयो। अनि भगवान बुद्धले अनाथ पिण्डकलाई बोलाएर तपाईँको घरमा के समस्या पर्यो, किन झगडा गर्दैछ भनेर सोध्नुहुँदा अनाथ पिण्डक भन्नुहुन्छ, भगवान मेरो घरमा एउटै समस्या छ, मेरो बुहारी र मेरो श्रीमतीको कहिले पनि मेलमिलाप हुन सकेन। मेरो सबभन्दा ठुलो दुर्भाग्य समस्या भनेको यही छ, तपाईँले यो समस्या समाधान गरिदिनुहोस् भगवान भनेर अनाथ पिण्डक चाहिँ घुँडा टेकेर भगवानको सामु चाहिँ बिन्ती बिसाउँछ। त्यसपछि अब त्यो कान्छी बुहारी चाहिँ घरमा माइतीबाट धेरै लालन पालन धेरै माया गरेर हुर्काएको छोरी अनाथ पिण्डको घरमा बुहारी भएर आइपुग्दा बुहारीको जिम्मेवारी निभाउनै सकेन उसले त बिचरा। अनि त्यो बेलाको सासु आमाले चाहिँ आफ्नो माइती घरकै कान्छी छोरी जस्तो गरेर उसलाई त माया नगर्ने भयो। फेरि ऊ त्यो बेलामा अहिले जस्तो घर घरमै धारा पँधेर होइन, गाग्रो बोकेर जानु पर्यो, ऊ पर कति टाढो पानी भर्न पटक्कै नमान्ने भयो। त्यो कान्छी छोरी चाहिँ बिहान सबै उठिसक्दा पनि बिस्तारमै सुतेर बस्ने, ऊ सुत्ने बिस्तारमा गयो भने कहिले पनि कपडा नपट्याउने, कहिले पनि जुठो भाँडा नउठाउने हो। त्यस्तो स्वभावको छोरी। छोरी मान्छेहरूको जीवनमा सावर सामानहरूको थन्को मनको जतन नगर्नु भनेको त्यो जीवनमा उसँग विवाह भएको र त्यो परिवार कहिले पनि सह बस्दैन भनेको छ। त्यस्तै प्रकारको लक्षण चाहिँ अनाथ पिण्डको कान्छी छोरीमा कान्छी बुहारीमा देखा पर्न थाल्यो है। अनि भगवान बुद्धले बोलाउनु भयो अनाथ पिण्डको कान्छी बुहारीलाई, बोलाउनु भयो, नानी तिमी किन सासु आमालाई मान्दैन? तिमीले सासु आमालाई सम्मान गर्नुपर्छ नानी, तिमी त कुल घरान परिवारबाट आएको छोरी हौ, यो घर तिम्रै घर हो र बुहारीमा हुनुपर्ने गुणहरूको बारेमा कस्तो प्रकारको बुहारी भएर संसारमा बुहारीको भूमिका निर्वाह गर्यो भने सबैको सम्मान पाउँछ, प्रतिष्ठा पाउँछ, इज्जत पाउँछ। त्यस्तो बारेमा भगवान बुद्धले 7 प्रकारको बुहारीको बारेमा प्रवचन दिनुभएको पनि विनय सूत्रमा छ। बुहारीहरूमा हुनुपर्ने नम्रताको बोली वचन अनि आफ्नो सासु आमालाई आफूलाई जन्म दिने माताको रूपमा हेर्नु, व्यवहार गर्नु, अनि घरमा पनि रात बिहान सबैभन्दा छिटो उठ्नु बुहारीको स्वभाव हो।
बेलुका सबै सुतिसकेपछि सामानको थन्को मन्को गरेर सुत्ने बुहारीको जिम्मेवार। खाना खाने बेलामा पनि आफूभन्दा अग्रज व्यक्तिहरूलाई अगाडि खुवाएर बल्ल आफूले खाने बुहारीहरूको स्वभाव अहिले ठिक उल्टो भइरहेको
छ धेरै ठाउँमा हामीले देख्दा हेर्दा। यो भएको कारणले अहिलेको बाबा आमाहरू पुरानो संस्कार बुझेर हुर्केर आएको मान्छेहरूको आयु छोटो हुने एउटा कारण त्यो पनि हो। मनमा चिन्ता धेरै छ, आफ्नो उद्देश्य र चाहना विपरीत भएको बुहारीहरू छोराहरू आफ्नै नै घरजम गरेर आफ्नै तरिकाले बसिरहेको छ। बाबा आमालाई धेरै ठुलो चिन्ता छ धेरैजनालाई। त्यस कारणले गर्दाखेरि भगवान बुद्धले अनाथपिण्डको कान्छी बुहारीलाई बुहारीमा हुनुपर्ने गुणहरूको बारेमा व्याख्या गरिसकेपछि भगवान बुद्धले एउटा शब्द भन्नुभयो उहाँलाई चाहिँ, कान्छी तिमी अहिले बुहारी भएर यो घरमा बुहारीको भूमिका निर्वाह गर्दैछ, तर तिमी सधैँभरि बुहारी भएर पनि मात्रै जीवन जिउने होइन। एक दिन तिमी पनि सासु आमा हुन्छ है, एक दिन तिमी सासु आमा हुन्छ अनि तिमीले छोरा जन्माउँछ, तिम्रो छोराले फेरि बुहारी ल्याउने
दिन आउँछ। त्यो दिनमा तिम्रो बुहारीले तिमीलाई धेरै हेला गर्छ नानी, पालो पैँचो कर्मफल भन्ने कुरा सबैको माथि आइलाग्छ, त्यसकारण तिमीले सासु आमालाई हेला गर्नु हुँदैन। यस्तो एक दुई शब्द सुनेपछि
अनाथपिण्डको कान्छी बुहारीको नाम सुजाता थियो। सुजाताको एकदम मन विचार परिवर्तन भयो, मैले भारी गल्ती गरेछ भगवान, अब म आजको दिनबाट ज्ञानी हुन्छु भनेर प्रतिज्ञा। त्यो दिनबाट अनाथपिण्डको घरमा चाहिँ अब धेरै लक्षण सबै बुहारीको बानी स्वभाव परिवर्तन हुनासाथ घरको सबै समस्या चाहिँ समाधान भएर
गयो नि। त्यस्तो कुराहरू बुद्धको चाहिँ विनय वाङ्मयहरूमा धेरै पाउँदछ। त्यस कारणले मूल कुरा हामी अहिले अरू यस्तो विकसित मुलुकमा
बसिरहेका छौँ, गाउँघरबाट सहर बजारबाट यस्तो विकसित देशमा बसिरहेको अवस्थामा हामी पुरानो गाउँघरको संस्कार र अनुभव बोकेर आएको आमाहरूले कहिले पनि आफ्नो बुहारीलाई चाहिँ आफ्नो घरमा छोराले ल्याएर घरमा चाहिँ काम गर्ने, भारी बोक्ने, त्यस्तो चाहिँ एउटा काम गर्नको लागि ल्याएको व्यक्तिको रूपमा व्यवहार गर्नु हुँदैन कहिले पनि। आफूले नै जन्माएको सन्तानको रूपमा चाहिँ माया गर्ने र आफू विवाह भएर आइसकेपछि आफ्नो घरको सासु आमालाई चाहिँ आफूले जन्म दिने आमाको रूपमा चाहिँ हामीले व्यवहार गर्ने, बोली वचन त्यो भयो भने गृहस्थीहरूको घरमा कुनै प्रकारको समस्या हुँदैन। यो समस्या उत्पादन हुने बुहारी सासूको झगडा सुरु भएपछि के हुन्छ भने स्त्रीहरूको मातृशक्ति धेरै नै शक्तिशाली चिज, बलियो चिज। फेरि
अब आफ्नो श्रीमतीले भनेपछि श्रीमती पनि श्रीमान पनि श्रीमतीको कुरा सुन्न बाध्य भएर जाने एकदमै चाहिँ शक्ति चिज हो यो मातृशक्ति भन्छ है। गुम्बा बनाउनु पर्यो, समाज घरको लागि
हाम्रो कार्यक्रम गर्नु पर्यो, आर्थिक सङ्कलन गर्नु पर्यो भन्यो भने आमाहरू अगाडि बढ्यो भने कार्यक्रमले सफलता हासिल गर्न सकियो। आमाहरू अगाडि
बढेन भने कहिले पनि कार्यक्रम सफल भएको आजसम्म काहीँ छैन। चाल्चा चाबी सबै आमाहरूको हातमा हुन्छ, त्यो बाबाहरूको हातमा हुँदैन। त्यसले गर्दाखेरि आमाहरू धेरै घरमा सह हुनु नहुनु, लक्षण हुनु नहुनु, घरको चाहिँ हेर्दाखेरि नै आकर्षक
हुनु नहुनु, त्यो सबै आमाहरूमा निर्भर छ नि। बाबाहरू त गयो, बोकेर ल्यायो, गर्यो, बल मिचेर काम गर्यो,
घरमा चाहिँ कुन सामान कहाँ राख्ने केही पनि थाहा हुँदैन बेचारा है। भुइँमा राख्ने कुरा टेबलमाथि,
टेबलमा राख्ने कुरा भुइँमा,
त्यो कुरालाई वास्ता हुँदैन है। अनि बिहान उठ्ने बेलामा पनि अब छोराछोरीहरू पनि अहिलेको नानीहरू सुत्ने कोठामा गयो भने पुरानो संस्कारमा हुर्केर भिजेर आएको
मान्छे त विचित्रै देख्छ नि। कहिले पनि आफू सुत्ने बिस्तारामा
सिरा खमल पट्याएको हुँदैन, कपडाहरूको थन्को मन्को गरेको हुँदैन। अनि त्यस्तो विचित्रको देख्दाखेरि सधैँ काम गरिरहेको आमाहरूको त उकुस मुकुस हुँदो रहेछ नि मन चाहिँ फेरि है, कर पाउँदैन ऊ त गर्नुपर्छ। अनि
त्यो काम चाहिँ मेरो छोरीले गरेन, बुहारीले गरेन भनेर त्यो आमा चाहिँ गएर त्यो काम गर्छ नि, उसलाई मन पर्दैन फेरि है, हस्तक्षेप गर्यो, किन उसले यो मेरो काम गर्नुपर्ने।
त्यस्तो महसुस हुन्छ। त्यो पनि विचार गर्नुपर्छ हामीले फेरि, है।
कसैको काममा चाहिँ मैले हस्तक्षेप गरेँ कि यो काम बरु गर्दै नगरोस्, बरु एउटै गरोस्, उसले गरोस्, अनि उसले सिक्छ, भोग्छ, यो मेरो
कर्तव्य हो भन्ने कुराको महसुस हुन्छ। त्यो कुरा विशेष गरी आमाहरू, सासु आमाहरू सबैले महसुस गर्नुपर्ने कुरा। यो चाहिँ मैले त्यस्तै व्याख्या गरेर चाहिँ यहाँ भनेको प्रस्तुत गरेको होइन। बुद्धको दर्शनहरूमा यो कुराको धेरै व्यापक चर्चा भएको हुँदाखेरि गृहस्थी जीवन जिउनेहरूको लागि मैले यो केही।